सम्पूर्णमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। नमस्कार साथीहरू, हामी सबै जान्दछौँ कि भाग्यले लेखेको कुरा कहिल्यै मेटिँदैन। आज यसै विषयमा एक अद्भुत कथा सुनाउन जाँदैछु। यो एक पण्डित र यमदूतको कथा हो। साथीहरू, कथालाई ध्यानपूर्वक सुन्नुहोस्। यो धेरै राम्रो कथा छ जसले गर्दा धेरै राम्रो ज्ञानहरू मिल्न सक्छ। तपाईले यदि कथा सुन्नु अगाडि हाम्रो एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्नुभएको छैन भने एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी छेउमै रहेको बेल बटनलाई पनि थिच्नुहोस्, जसले गर्दा हामीले हालेका भिडियोहरू सबैभन्दा पहिला तपाईसँग पुगोस्। एक समयको कुरा हो, कुनै गाउँमा एक ज्ञानी पण्डित बस्थे। एक दिन उनी आफ्नो बचपनका साथीलाई भेट्न अर्को गाउँ जाँदै थिए। उनको साथी बचपनदेखि खुट्टाले राम्रोसँग हिँड्न नसक्ने खालका थिए। साथीको गाउँ धेरै टाढा थियो। बाटोमा धेरै साना गाउँहरू थिए। पण्डित आफ्नै धुनमा हिँड्दै गर्दा बाटोमा उनलाई अर्को व्यक्ति भेटियो। त्यो पनि पण्डितसँगै हिँड्न थाल्यो। पण्डितले सोचे, साथमै हिँड्दाखेरि यात्रा छिटो बित्न सक्छ, सँगै जाउँ न त। हिँड्दा हिँड्दै पण्डितले त्यो व्यक्तिलाई नाम सोधे। उसको नाम थियो महाकाल। महाकाल भनेपछि दुवै सँगै हिँड्दै थिए। एउटा बाटोबाट हिँड्दै गर्दा एउटा गाउँ आयो। महाकालले पण्डितलाई भन्यो, तपाईँ अगाडि बढ्नुहोस्, मलाई यस गाउँमा एक सन्देश दिनु छ, म तपाईँलाई अघि भेट्नेछु। अनि पण्डितले भने, ठिक छ, तपाईँ आउँदै गर्नुहोला भनेर अगाडि बढे। त्यही गाउँबाट खबर फैलियो कि एक व्यक्तिलाई भैँसीले मारिदियो। जसरी भैँसीले त्यो व्यक्तिलाई मार्यो, त्यसको केही समयपछि महाकाल आइपुगे। फेरि दुवै साथमै सँगै हिँड्न थाले। अर्को गाउँ पुगे जहाँ सानो मन्दिर थियो। पण्डितको साथीको गाउँ अझै टाढा थियो र रात हुन लागेको थियो। पण्डितले भने, रात लाग्दैछ, थकान लागेको छ, भोक लागेको छ, यहाँ खाना खाएर आराम गरेर बिहान अगाडि बढाउनु हुँदैन? महाकालले भन्यो, ठिक छ, मलाई यस गाउँमा पनि कसैलाई जरुरी सामान दिनु छ, तपाईँ खाना खाएर आराम गर्नुहोस्, म पछि आएर खान्छु। यति भनेर ऊ जान्छ, तर उसको जाने बित्तिकै गाउँमा धुवाँ देखिन्छ, पुरै गाउँमा आगो लाग्छ। पण्डितले आश्चर्य मान्दै, यो महाकाल जहाँ जान्छ त्यहाँ कुनै न कुनै अनिष्ट हुन्छ, केही त केही गडबड हुन्छ। तर उनले रातमा महाकाललाई केही भनेनन्। तर बिहान फेरि दुवै आफ्नो गन्तव्यतिर हिँड्न थाले। अर्को गाउँ आउँदा महाकालले भन्यो, तपाईँ अगाडि बढ्नुहोस्, म यहाँ पनि केही जरुरी काम गरेर आउँछु। यति भनेर ऊ जान लाग्यो। तर पण्डित यसपटक अगाडि नबढी, यसपटक अगाडि नगएर उसलाई नै हेर्न थाले। त्यसपछि एकैछिनमा मानिसहरूको आवाज आयो, कसैलाई सर्पले टोकेको थियो। पण्डितले त्यस पछाडि केही गाह्रो नमानी महाकाललाई सोधे, तपाईँ जहाँ जानुहुन्छ त्यहाँ कुनै न कुनै अनिष्ट किन हुन्छ? महाकालले उत्तर दियो, पण्डितजी, तपाईँ ज्ञानी हुनुहुन्छ, त्यसैले म तपाईँसँग हिँड्दैछु, तर तपाईँले अहिलेसम्म मलाई चिन्न सक्नु भएन। पण्डितले भने, मैले बुझेँ, तर शङ्का छ, तपाईँ आफै भन्नुहोस्। महाकालले भने, म यमदूत हुँ। यमराजको आज्ञाले जसको आयु सकिएको हुन्छ उसको प्राण हरण गर्छु। पण्डितलाई पहिलेदेखि नै शङ्का थियो, तर यो सुनेर उनी डराए। तर उनले साहस गरेर सोधे, यदि तपाईँ यमदूत हुनुहुन्छ भने मेरो साथीको मृत्यु कहिले हुन्छ? यमदूतले भने, तपाईँ भेट्न जाँदै हुनुहुन्छ, त्यही साथीको मृत्यु हुनेछ र उसको मृत्युको कारण तपाईँ नै हुनुहुनेछ। यो सुनेर पण्डित चकित परे। उनले सोचे, यदि यो सत्य हो भने म आफ्नो साथीलाई भेट्न जाँदिनँ। महाकालले भन्यो, तपाईँले जे सोच्नु भएको छ मलाई थाहा छ, तर तपाईँ जानुहुन्न भने पनि नियति फेरिनेवाला छैन। तपाईँको साथीको मृत्यु निश्चित छ। पण्डित डरले पछि फर्किन लागे, तर जाँदै गर्दा उसको साथी बिस्तारै उसलाई नै भेट्नको लागि आउँदै रहेछ। अनि पण्डितसम्म पुग्न सकिरहेको थिएन, तर उसले पुरै बल गरेर घेर्साँदै घेर्साँदै उसको पण्डितको नजिक पुग्दा बित्तिकै उसको साथीको अचानक मृत्यु हुन्छ।
पण्डितले महाकाललाई हेरे अनि यमदूतले भने, तपाईको साथी पछि पछि दौडिरहेको थियो, तर उसले आफ्नो सीमा नाघेर तपाईलाई भेट्न खोज्दा हृदयघातले उसको मृत्यु भयो। त्यसैले उसको मृत्युको कारण तपाई नै हुनुभयो। अब पण्डितले विश्वास गरे कि महाकाल साँच्चै नै यमदूत रहेछ। अनि उनी त्यसैले उनलाई जिज्ञासा लाग्यो अनि सोधे, मेरो मृत्यु कहिले हुनेछ? यमदूतले भने, 6 महिनापछि आजको दिन अर्को राज्यमा फाँसी हुँदा तपाईको मृत्यु हुनेछ र सबैभन्दा आश्चर्यको कुरा तपाई आफैले खुसीले फाँसी स्वीकार गर्नुहुनेछ। यति भनेर यमदूत गयो। पण्डित आफ्नो गाउँ फर्किए, तर मृत्युको डरले उनी राजाको दरबारमा गए। राजाले उनलाई 6 महिनासम्म महलभित्र राखे, बाहिर ननिस्किने आदेश दिए। तर जब मृत्युको दिन नजिक आयो, पण्डित निदमा हिँड्ने बानी सुरु गरे। निदमा हिँड्न थाले। उनी अचानक रानीको छेउमा गएर सुते। त्यो बिहान राजाले देखेर क्रोधित भएर फाँसी दिने आदेश दिए। पण्डितले सबै कुरा बताए, तर राजाले विश्वास गरेनन्। तर पछि सत्यता थाहा पाएपछि काँचो धागोको फाँसी दिने निर्णय गरे। तर धागो टुट्दा पण्डितको घाँटी काटिएर मृत्यु भयो। यसरी भाग्यले कहिले।